यस्तै हो हाम्रो सुत्ने एरिया हैन, यो छ। अनि यता एकजना दुई तिनजनालाई सुत्नु भइहाल्छ। सो गाइज फाइनली खानापिना पनि भइसक्यो हैन, गाडी लगभग आधी भन्दा पनि बढी खाली भइसकेको छ। अब एक घन्टाभित्र हामी यहाँबाट निस्किन्छौँ हैन, नेपालगञ्जको लागि लोड गर्नेछौँ हामीले चाहिँ। 10:30 बजिसकेको छ हैन, हामी चाहिँ अब कम्पनीबाट बाहिर निस्किरहेको हो। हाम्रो यात्रा भैरवा टु गरेर हैन खाली खाली चाहिँ सम्राटतिर जाँदैछौँ, लमैतिर। अब त्यहाँनिर टायर हाल्ने भनेको थिएँ, टायरको साँझ पुग्छ टायर, अहिले चाहिँ रेडीमा छैन भन्ने कुरा भयो। हेलो हेलो गुड आफ्टरनुन सबजनालाई, गुड इभिनिङ पनि भइसकेको छ हैन। यो हो मोरिया आयल स्टोर हैन, यता भैरवादेखि बाइपास रोड हो हैन। यो बाइपास रोड यो ओम काँटानिर चाहिँ हाम्रो गाडी यहाँनिर छ हैन। आज दिनभरि हाम्रो गाडी लाग्यो, लगभग 1 बजीतिर हामी चाहिँ यहाँ पुगेका थियौँ हैन, लुम्बिनी पेपर मिलमा। अब त्यहाँ खाली गर्दा गर्दै लगभग 5 5:30 बजिसकेको थियो, अहिले चाहिँ 6 बजिसकेको छ हैन। हामी त्यहाँ खाली गरेर अब अलिकति यहाँ सिसा बाँकी थियो हैन खाली गर्न। अब चाहिँ आज नभ्याउने जस्तो भयो। आजको हाम्रो वासस्थान चाहिँ यहीँनिर हुनेछ हैन। बाँकी तपाईँहरू देख्न सक्नुहुन्छ यो बाइपास रोड हो, यहाँदेखि इन्डियाबाट ठुला ठुला गाडीहरू आउँछन् हैन। यही बाटो भएर परासी रोडमा मिसिने हो यो बाटो चाहिँ हैन यताबाट। सो आजको हाम्रो बास यहीँनिर हुन्छ हैन। अब खानासाना के के छ हैन, त्यो खानाको व्यवस्था गर्नुपर्ने हुन्छ। सो बाँकी चाहिँ अब माहौल पुरा कुलको छ हैन, तर राति चाहिँ अब एकदमै यहाँ हावाहुरी चल्ने खालको वातावरण पनि भइरहेको छ र मच्छरको त झन् कुरै नगरौँ हैन। सो गाइज ठिकै छ हैन, आजको हाम्रो बास यहीँनिर हुन्छ है त। सो अहिले चाहिँ म यता यो पम्पको साइडमा यहाँनिर हैन चिया खानको लागि रोकिरहेको छु। हाम्रो यता ढाबामा टक्क केटाहरू गएका छन् यता बोर्डरतिर, मासुहरू के के आइटमहरू ल्याउनु पर्ने थियो हैन। अब केही दिनमा अँध्यारो लगभग परिसकेको छ हैन। अब खाली अब भोलि नै हुने भयो। यहाँनिर काँटा हो हैन, काँटा गरेर बिहान टक्क खाली गर्नुपर्ने हुन्छ हैन। हेलो हेलो गाइज, अहिले चाहिँ हामी खानापिना खाएर हैन अब सुत्ने तर्खरमा हो। यो पुरा ढोकाहरू लक गरेर हैन मच्छरलाई धपाउने, मच्छर बालेर मच्छर धपाइरहेको अवस्था हो हैन। मच्छर चाहिँ लास्टै छन् यो भैरवामा हैन, खुसी लाग्यो।
खुसी लाग्यो।
अब यिनलाई एकछिन बेहोस बनाएर हामी सुत्छौँ। आजको यस्तै हो हाम्रो सुत्ने एरिया हैन, यो छ। अनि यता एकजना दुई तिनजनालाई सुत्नु भइहाल्छ टक्क। अब यो काँटा छेउमा हैन यस्तो धुप बालेर। ल त है गाइज, गुड नाइट सबलाई। अब हामी सुत्छौँ है त। हेलो हेलो गुड मर्निङ सबजनालाई। अहिले बिहानको 11:30 बजिसकेको छ हैन, बिहानै भनौँ न त 11:30। सो गाडी हाम्रो हिजो यहाँनिर सुतेको थियो हैन, अहिले चाहिँ लगभग खाली हुँदैछ यता गाडी हैन। र यस्तो मालहरू हामीले खाली गर्नुपर्ने हुन्छ हैन। अब यो दारू खाएको जे पनि छ हैन, दारूको आइटमहरू, सेतो रातो बोतलहरू यहाँ चाहिँ खाली हुँदैछ। अब दुईटा गाडी पहिले खाली भयो, त्यसपछि हाम्रो पालो आयो हैन। एउटा गाडी उतापट्टि, एउटा यहाँ हाम्रो खाली हुँदैछ। सो अब अझै लाग्छ हाम्रो गाडी पनि खाली हुन लगभग 1.5-2 घन्टा अझै लाग्छ हैन, किनकि दुईजना मात्रै छन् लेबरहरू खाली गर्ने हैन। सो गाइज अब हेरौँ कतिखेर खाली हुन्छ हैन। खाना पनि यता हाम्रो पाक्दैछ। यता यो सुनौलीबाट आउने यो बाइपास रोड हो हैन, तर गर्मी चाहिँ लास्टै गर्मी छ अहिले चाहिँ, तातो हावाले हानिरहेको छैन। यता गाउँहरू पनि लगभग पाकिसकेको छ हैन। योभन्दा अगाडि ट्रिप पनि आएको थियौँ हामी।
यही खाली गरेको थियो होइन यहाँनिर, आज पनि अब खाली हुँदैछ। ल हेर्नुहोस् है, गाउँ पनि राम्रो भएको छ यतातिर, काट्ने बेला लगभग भइसक्यो होइन। अब यसरी काठमाडौँबाट, पोखराबाट होइन, जहाँबाट पनि यहाँ आउँछ, धनगढीबाट, महेन्द्रनगरबाट, यस्तो यो फुटेको सिसाहरू चाहिँ होइन यो जम्मा गरेर फेरि यहाँबाट चाहिँ इन्डियातिर जान्छ होइन, इन्डियन गाडीमा लोड भएर। यो महेन्द्रनगरबाट 10 सके। ल त है गाइज, खाना हाम्रो रेडी भइसकेको छ होइन। अब यता हाम्रो लौडाले हाल्दैछ खाना, दाल भात, दरिया भात खाए हो आज त, सादा खाना खाने हो कि होइन, टक्कसँग आज दाल र भात। तर तेल चाहिँ दुला सुइगाएर रहेछ, नहाले जानु पर्छ। यहाँ हेर त, यो किनारमा हेर, तेल दालमा सुद्धा तेल देखिन्न। एउटा यो गाडीको मलाई चाहिँ के राम्रो लाग्यो अचम्मको भन्दाखेरि होइन, यता यो गाडीमा चाहिँ यो सोलर जलान गरेको छ कि यो गाडीमा, अब पङ्खा चलाउनलाई हो कि के हो होइन, तर राम्रो लाग्यो सिस्टम चाहिँ होइन। सो गाइज फाइनली खानापिना पनि भइसक्यो होइन, गाडी लगभग आधी भन्दा पनि बढी खाली भइसकेको छ। अब एक घन्टाभित्र हामी यहाँबाट निस्किन्छौँ होइन, नेपालगञ्जको लागि लोड गर्नेछौँ हामीले चाहिँ ब्रिज सिमेन्ट। सो फिलहाल चाहिँ चिसो हावा चलिरहेको छ एकदम, बाहिर चाहिँ गर्मी छ होइन, भित्र चाहिँ अलिक ठिकै टाइपको छ होइन। सो अब यहाँदेखि खाली गरेर हिँड्नुपर्ने हुन्छ होइन। सो गाइज फाइनली हामी चाहिँ सुनौली भन्सार हो यो, यता यहाँदेखि 1 किलोमिटर तल होइन। अब चाहिँ हामी यता माथितिर लाग्नुपर्ने हुन्छ। यो हो सुनौलीको गेट, गोल्डन गेट होइन, को होला यो गेट हो। यहाँबाट 1 किलोमिटर तल गएपछि हाम्रो आउँछ सुनौली भन्सार है त। यो चाहिँ हो हाम्रो देवकोटा चोक गाइज होइन, यहाँदेखि परासी रोड हो। अब हामी सुनौलतर्फबाट यता भैरवा मतलब लुम्बिनी गेटतिर जाँदैछौँ होइन। यहाँनिर चाहिँ लगभग आजभोलि यो राम्रो सिस्टम बनाएको छ, ट्राफिक लाइनको व्यवस्था छ होइन, सबै त्योहरू रुल अनुसार हिँडिरहेछन् होइन, त्यही भएर सबले रुल फलो गर्नुपर्ने हुन्छ होइन। यतापट्टि आकाशे पुल छ, जस्ट यता चाहिँ हामी छौँ होइन। अब हामीले चाहिँ सिधा ब्रिज सिमेन्टमा गएर चाहिँ लोड गर्नुपर्ने हुन्छ होइन कोहलपुरको लागि। सो फिलहाल अहिले चाहिँ टाइमको कुरा गर्नुपर्दा चाहिँ लगभग 4 बजिसकेको छ होइन। अब यताको लाइन चाहिँ चालु भयो, अब हामीले चाहिँ सिधै जानेवालाले चाहिँ अहिले जानुपर्ने अवस्था छैन। सो 1 मिनटको टाइम 1-1.5 मिनटको टाइम लागेको छ होइन। अब हेरौँ टक्क 22, 21, 20 सेकेन्ड चलिरहेछ, त्यसपछि चाहिँ हाम्रो ट्राफिक लाइट पनि छुट्ने छ है त। गाइज हामी अब हिँडिरहेको हो। आजभोलि चाहिँ बाटो जे होस् राम्रो बनाएको छ होइन यता।
टाटा गेस्ट हाउसमा। सोनी तेरे नाल मैं तो जिंदड़ी बितावांगा।
आज विराटनगर गयो। भैरवाको मुटु हो यो,
अब
भैरवाको मुटु यो चाहिँ हाम्रो के भन्छ यो बुद्ध चोक होइन। यहाँदेखि हाम्रो बुद्ध भगवान जन्मेको ठाउँ लुम्बिनीतिर जाने बाटो हो होइन।
लुम्बिनी गेट। फेन करी बस आयो। क्यामेरा त यहाँ एनी टाइम अन हो।
यो चाहिँ हो हाम्रो ब्रिज सिमेन्ट है त। यतापट्टि ब्रिज सिमेन्ट, यतापट्टि जगदम्बा सिमेन्ट होइन। यता लुम्बिनी रोडमा अब गाडीहरू छन्, 15-16 वटा गाडी छन् होइन। त्यसपछि चाहिँ हाम्रो पालो आउनेवाला छ। अब चाहिँ यहाँ पार्किङमा हालेर यता पर्ची पनि बनाउनु दिइसकेको छ होइन, मतलब बिलको लागि। यो गाडीहरू सबै लोड भइसकेपछि अनि चाहिँ हाम्रो पालो आउँछ होइन। लगभग अब 8-9 चाहिँ बजिहाल्छ होला यहाँदेखि निस्किँदाखेरि होइन। लो जी भाई साहब, पड़ गई रात ब्रिज सीमेंट में। आज तो रात हो गई। उस दिन तो भाई जबरदस्त आते ही लोड हो गया था। आज तो भाई देखते देखते शाम भी हो गया। क्या करें दोस्तों, आज हमारा बनने जा रहा है अंडा करी। नेपाली मुर्गी के अंडे हैं, उस दिन तो देशी मुर्गी के थे भाई। 6वटा अन्डा छ होइन, 3 जना छौँ, दुईवटा दुईवटा अन्डा भएको पर्छ होइन। अन्डा अब करी बन्नको लागि सुरुमा हामीले चाहिँ यो आलु र अन्डा बोइल गर्नुपर्ने हुन्छ होइन। टक्क त्यसपछि प्याज टमाटर काटेर त्यसको ग्रेभी बनाएर त्यसमा अन्डालाई तलेर प्रोसेस हुन्छ। अब पालो चाहिँ अब खै कतिखेर आउने हो होइन, केही पनि थाहा भएन। अब टाइमको कुरा गर्नुपर्दा चाहिँ लगभग 7 बजिसकेको छ होइन। अब हेरौँ कतिखेर हुन्छ लोड होइन गाइज। साथीहरू अब के गर्ने होइन, जिन्दगानी यस्तै छ। अब कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ होइन। अब जे भए पनि अब लोडिङमा आइसकेपछि अब कुर्नुपर्ने नै हुन्छ होइन। अब के गर्ने त, अब चाँडो छ भनेर हिँड्न मिलेन। जे हुन्छ समयले गराउँछ होइन, हाम्रो हातमा केही छैन, यो भगवान्को हातमा छ, समयको हातमा छ, समयअनुसार चल्ने हो होइन। राति भयो भने ठिक छ, उज्यालो भयो भने ठिक छ होइन। अब जे भए पनि अब ठिकै छ होइन। अब पालोमै बस्नुपर्ने हुन्छ होइन। ल त है गाइस, एकहरू फ्राई हुँदैछ यहाँ होइन। टक्क फ्राई भइसकेपछि यता मसाला रेडी छ होइन, प्याज टमाटर।
मेरो त मोबाइल गइसकेको छ यार, यो त यार पुरै निकाल्न हेर्नु
फोन थाहै हुन्ला न त गयो हाम्रो मोबाइल।
हेर्नु यहाँ।
फोन आयो घन्टी बज्दैन, त्यो फोन काटिसक्यो कि कतै भर्र गराउँछ यार। पन्जाब तल माथिबाट फोन गरेर त्यो खबर फुक्क अहिले पढ्यो भने पढेन भने जाग्या भन्ने म त अब त।
ल त गाइस, हाम्रो चाहिँ अब यता एक करी रेडी भयो फाइनली होइन। अब यता हामीले थालमा हाल्ने काम भइरहेको छ टक्कसँग अब होइन। अन्डा करी आजको खाना है त। अहिले चाहिँ लगभग कति बज्यो, 8:20 भयो है। सो गाइज फाइनली 10:30 बजिसकेको छ होइन। हामी चाहिँ अब कम्पनीबाट बाहिर निस्किरहेको हो। हाम्रो यात्रा भैरवा टु कोहलपुरको लागि हुनेछ होइन। टक्कसँग लाएर। हेलो हेलो, गुड मर्निङ छ सबजनालाई। अहिले चाहिँ हामी यो कोहलपुरको यो नेपालगञ्ज जाने रोडमा यहाँनिर हाई स्कुलनिर छौँ होइन। यहाँ हाम्रो खाली हुँदैछ गाडी, साथसाथै यता हाम्रो खाना पनि लगभग तयार भइसकेको छ होइन। तपाईँहरूलाई म देखाउँछु कि यता महाकरुणा हार्डवेयर कोलपुरमा चाहिँ हाम्रो गाडी खाली हुँदैछ होइन। यता पछाडि पुग्न चाहिँ हामी 8:30 बजे नै पुगिसकेका थियौँ र अहिले चाहिँ 11 बजिसकेको छ होइन। अब खाली हुँदैछ होइन। अब एक जोडा टायर पनि अब हाल्नुपर्ने अवस्था छ। सो हेरौँ अब कहाँ कोलपुर चपरगौडी गएर हाल्नुपर्ने हुन्छ होइन। अब दुईजना मात्रै छन् लेबर, त्यही भएर चाहिँ अलिक टाइम लागिरहेछ खाली गर्न। गर्मी चाहिँ लास्टै छ अहिले, 11 बजे नै यति गर्मी भयो, 2-3 बजे झन् के हालत होला होइन। कोलपुर नेपालगञ्जमा उस्तै पनि अब लास्टै गर्मी हुन्छ होइन। लगभग गर्मीको सिजन चाहिँ आइसकेको अवस्था छ गाइज होइन। के गर्ने होइन, दुःख हुन्छ सुख हुन्छ, अब यस्तै छ। सो ठिक छ, अब गाडी खाली गरेर चाहिँ हामी टक्क अब चपरगौडी गएर टायर हाल्नेवाला छौँ होइन। त्यो पनि तपाईँहरूलाई चाहिँ देखाउँछु कतिको आयो टायर होइन, कस्तो टायर हो होइन, कुन कुन कम्पनीको टायर हो, सबै बताउनेछौँ। भिडियोमा बनिरहनु होला है त। हेलो हेलो, अहिले चाहिँ यतिखेर हामी यात्रामा छौँ। हामीले त्यहाँ सिमेन्ट खाली गरेर होइन, खाली खाली चाहिँ सम्राटतिर जाँदैछौँ, लमैतिर। अब त्यहाँनिर टायर हाल्ने भनेको थिएँ, टायरको साँझ पुग्छ टायर, अहिले चाहिँ रेडीमा छैन भन्ने कुरा भयो। त्यसपछि हामीले हालेन होइन, त्यत्तिकै हिँडेर आइयो। गएर चाहिँ लोड गर्नुपर्ने हुन्छ। यो चाहिँ हो कुसुमभन्दा अलि यता पूर्वतिर होइन, यो पोखरेली डाँडा भयो यसको नाम होइन, नयाँ नाम रह्यो। सो ठिकै छ, अब चाहिँ हामी सर हिँडेर गइरहेछौँ होइन। 4 बज्न लाग्छ अहिले टाइम चाहिँ। अहिले चाहिँ हामी यो सम्राट सिमेन्ट फ्याक्ट्री लमैभन्दा अलि यताबाट भित्र होइन, तल खोलाको छेउमा हो यो फ्याक्ट्री चाहिँ। यता पुगिसकेको छ, यहाँ गाडी हाम्रो भित्र छिरिसकेको छ होइन। अब टक्क काँटा गरेर गाडी लोड गर्नुपर्ने हुन्छ होइन। गाइज फाइनली हामी चाहिँ निस्किसकेका छौँ फ्याक्ट्रीबाट होइन। यतापट्टि यो फ्याक्ट्री तपाईँहरू देख्न सक्नुहुन्छ। यता जस्ट हामी रोडमा छौँ होइन। अहिले 10 बजे बिल बन्यो, गाडी चाहिँ हाम्रो 8 बजेभित्र ल लोड भइसकेको थियो होइन। लोड भएर खानापिना खाएर गर्दा पनि बिल बनेन। अनि त्यसपछि चाहिँ हामीले एकछिन रेस्ट गरेर लगभग 10 बज्यो बिल बन्दाखेरि होइन। अहिले जस्ट हामी चाहिँ अब कम्पनीबाट बाहिर निस्केर अब यहाँदेखि रोडमा पुग्न चाहिँ आधी घन्टा लाग्छ होइन। लमही बजारभन्दा अलि यता पश्चिमतिर जङ्गलमा निस्किन्छ यो बाटो। Hello hello guys, good morning छ सबजनालाई। अहिले बिहानको 8:30 बजिसकेको छ होइन। हामी चाहिँ महेन्द्रनगर लगभग पुग्नको लागि 20 किलोमिटर समथिङ छ होइन बाँकी। अहिले चाहिँ यो कलुवापुरको जङ्गलमा छौँ हामी। अलि 2 किलोमिटर अगाडि कलुवापुरको जङ्गल आउँछ होइन। अब त्यहाँ कम्पनीबाट निस्केर हामीले चाहिँ डाइरेक्ट ननस्टप हिँडेर चाहिँ अहिले यहाँ पुगेका छौँ होइन। लगभग अब 1 घन्टाभित्र हाम्रो गाडी चाहिँ खाली गर्ने पोइन्टमा हुनेछ। सो गाइज अब के गर्ने, राति भिडियो बनाउन मिलेन होइन। अब मतलब राति पनि देखिँदैन नि त, अब हाम्रो क्यामेरा क्वालिटी त्यस्तै छ आजभोलि होइन। त्यही भएर सो ठिकै छ, अब हेरौँ कतिखेर गाडी खाली हुन्छ होइन। टक्क। हेलो हेलो, म चाहिँ अहिले गाडी खाली गरेर घरमा पुगिसकेको छु होइन। गाडी हाम्रो त्यहीँ बजार छोडेर गाडी खाली गरेर होइन, टायर पनि किनिसकेको छ, तर टायरको भ्लग अब नेक्स्ट भ्लगमा हाल्नेछु होइन। यो ट्रिपमा सम्भव भएन, लामो भयो भिडियो होइन।
किनेर राखेको छ। अब त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा भ्लग बनाउने छु होइन। छोटो मिठो कतिको टायर होइन, कति चल्छ टायरको बारेमा भिडियो सबलाई भिडियोलाई आउँछ होइन नेक्स्ट भ्लगमा, इन्तजार गर्नु होला है त। Thank you so much सबजनालाई।